सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेसँगै देशमा नयाँ राजनीतिक दल खोल्ने होडबाजी सुरु भएको छ। गएको स्थानीय र संसदीय निर्वाचनमा नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूले पाएको सफलतालाई मध्यनजर गर्दै आगामी चुनावलाई केन्द्रित गरेर एक दर्जनभन्दा बढी नयाँ दल दर्ता हुने तयारीमा छन्। भदौ 23 र 24 गते भएको सडक आन्दोलनको परिणामस्वरूप उत्पन्न जनआक्रोशलाई निर्वाचनमा परिणत गर्ने लक्ष्य थुप्रैले राखेका छन्। दुई दिनमा जेनजी आन्दोलनले सफलता पाएको अनुभवले विभिन्न समूहहरूलाई राजनैतिक दल गठन गर्न उत्प्रेरित गरेको हो। यसै क्रममा गत कार्तिक 1 गते जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनैतिक दलको घोषणा गरेका थिए। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई मुख्य एजेन्डा बनाएको यस दलले सुशासन, पारदर्शिता र जवाफदेहितालाई आफ्नो प्राथमिकता बनाएको छ। जेनजीका अन्य समूहहरूले पनि दल दर्ताका लागि गृह कार्य गरेका छन्। उमेर समूहमा एउटै भए पनि विचार समूहमा फरक फरक कित्तामा उभिएका उनीहरूले छुट्टा छुट्टै दल खोल्न लागेका हुन्। यसैबीच धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी नामको पार्टी निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्।
तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जाँगरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु, होइन? This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन? एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्छ, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएको। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी, होइन? तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ। यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो, होइन? जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ, होइन? त्यो पनि हो।
बुद्ध एयरका सञ्चालक वीरेन्द्र बस्नेतले गतिशील लोकतान्त्रिक पार्टीको घोषणा गरेका छन्। यो दलले पार्टीको पदाधिकारीमा रहेका व्यक्तिहरूले चुनाव लड्न नपाउने व्यवस्था गरेको बताएको छ। भ्रष्टाचार विरोधी अभियन्ता समेत रहेका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीको नेतृत्वमा नागरिक पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। नागरिक पार्टीले राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी र स्थानीय तहमा गैर राजनैतिक व्यक्तिलाई उम्मेद्वार बनाउने अवधारणा अघि सारेको छ।
दल दर्ता गर्न हामी हतारोमा छैनौँ। आवश्यकता पऱ्यो भने यो निर्वाचन हामी दर्ता नगर्न पनि सक्छौँ, तर मोस्ट लाइकली हामी दर्ता गरेर निर्वाचनमै जान्छौँ। हाम्रो भनाइ के हो भने मुलुकका ठुला दलभित्र रहेका राम्रा व्यक्तिहरू, साना साना दलहरू कम्तीमा पनि यो 122लाई घटाएर कम्तीमा 100तिर ल्याउनु पर्यो, सकिन्छ 50तिर ल्याउनु पर्यो। अनि त्यसले चाहिँ एउटा राजनीतिक माहौल दिन्छ, पिपलहरूमा आशा जागृत गर्छ। 122को ठाउँमा 123 हुने नै हाम्रो दलको काम छैन भन्ने हाम्रो बुझाइ छ।
ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो पार्टी नेपाल गठन गरेका छन्। पूर्व ऊर्जा सचिवको नेतृत्वमा उज्यालो पार्टी नेपाल पार्टी दर्ता गरिएको हो। यो पार्टीलाई पहिचानवादी नेताहरूले समेत समर्थन गरेका छन्। अहिले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेका कुलमान घिसिङ निर्वाचनको मुखमा मात्रै पार्टीमा खुल्ने भनिएको छ। सुमना श्रेष्ठ, सुदन गुरुङ लगायत पनि नयाँ राजनैतिक दल खोल्ने गृह कार्यमा छन्। यस्तै आगामी चुनावलाई नै लक्षित गरेर जनादेश पार्टीको स्थापना गरिएको छ। यो पार्टीलाई सञ्चारकर्मी ऋषि धमलाको साथ रहेको बताइएको छ। पुराना राजनैतिक दलबाट विद्रोह गर्दै नयाँ दल खोल्ने प्रक्रिया पनि तीव्र बनेको छ। रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीबाट अलग भएर नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरेका छन्। गत निर्वाचनबाट उदाएको जनमत पार्टीका नेताहरू अहिले नयाँ अभियानसहित दल दर्ता गर्न लागि परेका छन्। सबैभन्दा ठूलो चर्चा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको छ। देशभरि उनको नेतृत्वमा आगामी चुनावलाई लक्षित गरेर दल खोल्न सक्ने चर्चा चलिरहेको छ। उनका सचिवालयभित्र पनि यस विषयमा गृह कार्य भइरहेको छ। यद्यपि बालेन शाह भने पर्ख र हेरको अवस्थामा छन्। आफ्नो पक्षमा माहौल बन्न सक्ने सुनिश्चित भएपछि मात्रै उनले पार्टी खोल्ने कतिपयको बुझाइ छ। त्यसबाहेक थुप्रै अन्य व्यक्तिहरूले पनि नयाँ राजनीतिक दल खोल्ने तयारी गरेका छन्। यसैबीच स्वतन्त्र उम्मेदवारी दिनेहरूको सङ्ख्यामा पनि वृद्धि हुने अनुमान गरिएको छ। आगामी निर्वाचनका लागि विदेशमा रहेका कतिपय नेपालीहरू नेपाल फर्केर चुनावमा भाग लिने तयारी गरेका छन्। फागुन 21 को निर्वाचन घोषणा भएपछि देशभित्र राजनैतिक गतिविधि तीव्र हुँदै गएको हो। नयाँ दल खोल्ने, विद्रोहका माध्यमबाट अलग हुने र स्वतन्त्र उम्मेदवारी दिने प्रक्रियाले आगामी चुनावलाई रोचक र प्रतिस्पर्धात्मक बनाउने अनुमान गरिएको छ। राजनैतिक दलहरूको होडबाजी, जनताको अपेक्षा र विगतको अनुभवले आगामी प्रतिनिधि सभाको निर्वाचन निर्णायक हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।